कोरियन केटी। आमामा, हेर्दा पनि ठ्याक्कै कोरियन छ हो, लुगा पनि कोरियनकै, आपा है, कपाल उस्तै कोरियन, जिउ त्यस्तै कोरियन। आमामामा, यो हेर्ने त एकदम संसारको सुन्दरी पापाकी परी। कसको पापा? राधे पापाको। आयो, राधे राधे पापाको परी यो कोरियन होइन, अञ्जना साम्पाङ राई। आयो, राधेले भन्छ त पापा हो म पापा भन्छ नि, म अञ्जनाको पापा। अनि ऊ चाहिँ पापाकी परी, विश्व सुन्दरी कोरियन होइन। आफूले आफूलाई कस्तो के, हामी त कहिल्यै भन्दैनौँ त, कति राम्रा राम्रा मान्छेहरू आउँछन् होइन। भन्न त पहिलाको बुढापाकाले भन्थे कि होइन, नराम्रो जाँडको धेर निङ्गार, नराम्रो मान्छेको धेर सिँगार भन्थ्यो। त्यस्तै रहेछ यो भालु पनि। आयो, आफू राम्रो छ कि अझ तिनीहरूसँग केही कन्टेन्ट छैन बोल्नको लागि, अनि त्यही भएर म यति राम्रो छु, कोरियन जस्तो छु, अनुहार पनि यति राम्रो छ, अनि मेरो फोटो राखेर चाहिँ अनि भ्युज बढाउन खोजेको रे के। एकतालि हेर्न त्यहाँ अरू अरूको भिडियो हाल्दाखेरि कति भ्युज गएको छ, तेरो छक्काको त बल्ल बल्ल बिचरा यसो मन बुझाउन लाइक गरेको छ के, अनि भ्युज गएको छ छक्का। एकतालि आफ्नो अनुहार एकतालि राम्रोसँग ऐनामा हेर त, अरूले तपाईँ भनोस् कि नभनोस् आफू मपाई भन्ने छक्का चाहिँ यो हो कि अञ्जना। अञ्जना राणा सम्पङ राई रे। अँ अझ नमस्ते नमस्ते। अनि अर्को को छ त्यहाँ? राकेश राई, राकेश राई सन नाम बोकेर होइन। हुन त त्यो सुड्डोको त पहिले क्रिया गरेको, यो सुड्डोलाई त ठाउँ पनि छैन होला, बिचरा उता पनि बोल्न नपाएर अहिले यता बोलिरहेको छ होइन। त्यो त यहीँ कुवेतमा छ, त्यसको कुन दिन व्यवस्था हुन्छ। अनि यो भालु मलेसियाको छक्का राधे पापासँग अब मिलेको रहेछौ तिमी। राधे पापाले तिम्रो पापा नचोड्ने भयो। आयो, राधे पापाले अब अञ्जनाको पापा सर्लक्कै सिद्ध्याउने भयो। अनि अझ पड्काइ पड्काइ त फेरि पड्काइ पड्काइ राधे पापाले अञ्जनाको पापा सर्लक्कै पार्ने भयो। लुङ्गी लाउँदो रहेछ, सजिलो हुने रहेछ, लुङ्गी सर्लक्क फर्काउने ल्याम कि ल्याम दिने भयो राधे पापाले। फेरि जोडी पनि ठ्याक्कै मिलेको रहेछ हो राधे पापासँग त। त्यो पनि छक्का यो पनि छक्का, यिनीहरूले चाक दलादल गर्ला कि के दलादल गर्ला।
ओ याङ्गी, होस्टलाई म्युट गर्ने अप्सन हुँदैन मोडहरूसँग?
होस्टलाई म्युट गर्छु भन्दा त ब्लक सक हानेर लखट दिन्छु पो, अनि थाहा हुन्छ। होस्टलाई म्युट हान्छु भन्दा त जाँच। राधे छक्का पापाको फोटो थियो मेरो यतातिर, कता पुगेछ खोज्नु पो पर्यो। अँ साँच्ची यही होइन त, अँ राधे पापा, राधे पापा र सारा पापा। Welcome छ 50।
Thank you, thank you. म अलि बोल्न चाहिँ मिल्दैन, तान्नु भएन।
कता गयो राधे पापाको फोटो? मैले यहाँ कस्तो मजाले यहाँ राखेको थिएँ। ए पारेर बसिरहेको थियो।
ए गर्दा त यत्रो केरा निकालेर लम्म मुखमा घुसारिदिनु पर्ने जाँठाको पापा रे। जङ्गली जिन्दगीभर कपाल काट्न नसकेर त्यहाँ वन झाँक्री जस्तो घिचिरिक्क परेर बसिया छ, आफूले आफूलाई पापा भन्छ। लात्तले पछाडि हानेर अगाडिको 2 इन्चीको तोडे प्लाक्क बाहिर निस्किने गरी ठोक्नु पर्ने जाँठोलाई पापा रे। अनुहार पनि गोतिलो हुनु पर्यो नि पापा रे। मुला पापा भने के बच्चाको आमैतिर त पापा त्यो कुरी कुरी भन्छ नि, त्यो पुतलीले पापा भन्छ, त्यस्तोको पापा रे यो साला। सारा भालु र अञ्जना भालुको पापा ए परेर त्यहाँ ए गरेको भेट्यो भने लम्बा त्यो मुखमा चाहिँ घुसारिदिनु पर्ने 12 इन्चीको जाँटा पापा भन्दै हिँड्छ। अनुहार छ वन झाँक्री भन्दा नि चौबार छ वन मान्छे जस्तो घिचिटिक्क परेको जिन्दगी त्यो कपाल काट्ने पैसा नपाएर त्यो पुरा भिख माग्दै खानको लागि भिख माग्दै बस्ने जाँठा पापा। आज पापासँग पङ्गा लिएको पापासँग रे के मासाले झोले मुजी त पापा। पापाको अनुहार के राँडी छोरो। अझ त्यही अस्ति नै त्यो उतापट्टि उठाएको थियो नि त्यो नागरिकताको के त्यो किरमिरवाला, त्यो नागरिकताको फोटोकपी दिएर रहेछ अनि मेरो नम्बर दिएको रहेछ कि त्यो अञ्जना भन्ने भालुलाई। किनकि दुइटै मलेसियामा छ अनि यसो चाक ठोक्न चाक भयो नि यसो त्यसले दिन्छ भनेर पुरा अञ्जनाको पछि लागिरहेछ हो।
ओ माकुरी पापा, के छ झ्याम्ले पापा, रनमायाको पोइ पापा, ठुटीको पोइ पापा, हात्ती काने पापा।
पापा पापा कौन है जंगली आदमी? राधे पापा है पापा मलेसियाका राधे पापा। अझ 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 के भन्छ नि, गर बहिनी गर म तिम्रो सपोर्टमा छु रे के, पुरा मेरो नम्बर मेरो फोटोहरू दिएको कि यसले त्यो छक्कालाई।
कस्तो कस्तो नमुनाहरू आइलाग्छ यार। अनि जस्तो मान्छे त्यस्तै दोस्ती गर्नु परेन, छक्काले छक्काकै दोस्ती गर्नु परेन त।
अनि यिनीहरूलाई त कहीँ बोल्ने ठाउँै छैन हो रोशन। बिन्दासकोमा जान्थ्यो यिनीहरू पहिला, बिन्दासले पनि तान्न छोड्यो नि त यिनीहरूलाई। अनि देविकाकोमा जान्थ्यो, देविकाले पनि छोडे यिनीहरूलाई तान्न। अनि त्यो सुमिना त्यो सुबिनाहरूले पनि तान्थे, यिनीहरूलाई छोडे कि अहिले यिनीहरू कसैलाई तान्दैन कि। अनि त्यही भएर बोल्ने ठाउँ छैन। अनि त्यही भएर यिनीहरूको आत्मा भड्केर चाहिँ त्यतातिर आएको हो क्या अहिले। नभए यिनीहरूको त के औकात छैन, सबैले यिनीहरूले त मिलाइसकेको, यिनीहरू त फोहोरहरू हो कि। नमस्ते नमस्ते।
ह्याङ्की नचिनेको जस्तो लाग्यो आमा, कमेन्टको रेस्पोन्स पनि छैन।
अहिले यहाँ यस्तो भइरहेको छ त्यही भएर हो।
चिन्नुभयो मलाई?
मैले चिने। यस्तो ठाउँमा तपाईँहरूलाई अलि लिनुहुन्न कि, हामीले गर्दाखेरि तपाईँहरूलाई उ त्यो हुन्छ, त्यही भएर लिनुहुन्न।
ओके ओके, ल मैले बुझेँ होइन, मतलब चिन्नु भएन कि भनेर मात्रै हो। म झरेँ ल।
होइन होइन, चिनेको हो। अँ, झर्नु झर्नु।
बुझेँ मैले, बुझेँ मैले।
ए हुन्छ हस्।
Okay, bye bye 50 cent brother, FF दाई, रोशन ब्रदर।
ए ल ए ल आउ, भोलि भरेतिर तानौँ ल, अहिले यहाँ कुरा भइरहेछ।
ओके सर, ओके सर, तपाईँ तलै बस्नु होला यहाँ अलिकति हाम्रो साथीभाइलाई चिया पानी पुगेन अरे, चिया पानी दिँदैछु।
ओके हस्, होइन बुझेँ मैले, बुझेँ मैले।
अनि रोशनले यसको भिडियो हेरेको कि नहेरेको?
ओके।
किन हौ, म एकछिन एक मिनट है।
पापा पापा हो पापा।
होइन मरेको स्याल सन आइडी बोकेर प्यारो गर्ने, यसको फोटो पनि पो छ त हो यो अर्को मोबाइलमा त। ए के होइन त पापा। अँ
यो चाहिँ को हो?
यो राकेश भनेको त्यो सन आइडीमा अनि पुरा बस्ने फोर ह्यान्डलाई फोर ह्यान्ड त भन्छ त, अरू के भन्छ भन्दै उचाल्ने यो होइन त। हिजो त्यो सन भन्ने आइडी बोकेर जाने।
ए माकुरी सेम अनि अनुहार त मेरो जस्तै छ त नि माकुरीको त नि।
अँ छक्काले कमेन्ट अफ त गर्छ त, कमेन्ट अफ गर्छ। अनि भ्यू 400 हो, लाइक भनेको त 25-26 हो। अझ राम्रो रे भन्छ। खासमा भनौँ भने त्यो छक्काको जतिजना आफ्नो साथी बनाएको छ नि त्यतिले पनि यसको भिडियो हेर्दैन। जति त्यो के मलाई यसले फोटो राखेर बोलेर हालेको छ नि त्यसकोमा लाइक के 25 र 26 भन्दा छँदै छैन भनेको। अनि भ्यू छ 400-500 जना।
त्यसको मान्छे नै 8-10 जना मान्छे छ त अनि कहाँबाट जान्छ त?
यो याङ्कीले के भन्छ, फोकटको विज्ञापन हानिरहेको छ झन् ग्याप उता लाइक बढाउनको लागि।
अँ
यो याङ्कीले के उता माया लागेको छ क्या हो, उता मान्छेहरू गएर सबै लाइक ठोकिदिन्छ भनेर हो क्या प्रचार गर्दै बसिरह।
को चाहिँ के हुन्छ त अनि लाइक ठोकुन् न। अनि लाइक ठोक्ने भए त्यो यदि त्यसले गरेको भए त्यसकोमा आइहाल्थ्यो नि मान्छे। खै त जम्मा मान्छे नै त्यो 25-26 छ लाइकै। अझ त्यतिमा अझ कुदाएर होइन आफूले आफूलाई चाहिँ आमामा मैले चाहिँ यसको फोटो राखेर बोलेर टन्न भ्युज कमाए जस्तो लाग्दो रहेछ कि अरे। त्यो 25 र 26 लाइकले कसले हेर्नु, केही फरक पर्दैन। अझ जबसम्म मेरो फोटो डिलिट गर्दैन तबसम्म यसलाई छोड्दिनँ अरे। आएर यहाँ समात न झाँटा, आएर बरु मसाज गरिदिए। अझ के अरे यसले नेपाल गए पनि छोड्दिनँ अरे साला। नेपालमा भेटौँ न, तेरो गर्दन त मैले कस्तो टेढो पार्छु त छक्काको त गर्दन त मैले कसरी पो निमार्छु तँलाई त, भेटौँ त मात्रै नेपालमा त। अनि यो मरेको स्याल यो राकेश भन्ने यो पनि छक्का हो के साला, कुर्सीमा बसेको रे सुतेको छ। अझ
हिजोको कुरा सुन्दा त झन् यो मान्छे हो झन् ल्याङल्याङ र लुङलुङ गरेर ज्यादा बोल्ने।
यो हो के बेसी।
अँ, यो चाहिँ हो झन्, यसलाई चाहिँ ठोकौँ होला हौ याङ्कीमा बाके ठोक्दा ठोक्दा यो सुती।
यो त हो त सिकाउने। यसको त बुढीको फोटो, यसको बुढी त चुवाक छ नि, हाम्रो बिर्तालाई मिलाइदिनु पर्छ। चुवाक छ हौ यसको बुढी त, यसको छोरी पनि छ, यसको बुढी पनि छ।
होइन, फ्यामिलीसम्म अलिक नपुगौँ, उसैलाई मात्रै भने नि।
के को नपुगौँ, यो हो बेसी उचाल्ने। त्यस्तोलाई त्यस्तो त भन्छ त, त्यस्तोलाई त्यस्तो नभने के भन्नु भन्दा यो हो के बेसी उचाल्नेको यो हो।
हो, उचालेको त हो त नि, जसले उचाले उसैलाई थेचार्ने हो नि त नि, अरू अरू मान्छेले किन छुने भनेर। म बोल्दै नबोल्ने मान्छेलाई त बोलौँ बोलौँ लागेको छ, अनि बिचरा ठोक्नु मन लागेकोहरूलाई ठोकुम ठोकुम भइरह होला।
ल सच पोते। Welcome छ तेन्जिन दाजु।
अनि यो लाठीको पोइलाई किन ठोकेको? के गर्यो यसले?
यो हो के हिजो त्यो अञ्जना भन्नेकोमा लाइभमा गएर यो हो के बेसी, यो राधे यो सारा हो के बेसी, यसले हो कि त्यो अञ्जना भन्ने केटीलाई बेसमारी उचाल्ने।
यो त लाठीको पोइ होइन र?
होइन हौ, त्यो पहिला उता अस्मिताको सपोर्टमा बोल्ने त्यो राकेश राई भन्ने देखिन, राकेश त्यो खपङ राई भन्ने।
ए ए, म त लाठीको पोइको फोटो टाँगेछ, के गरेछ यो मुर्दाले भन्छु नि।
मार्ला अहिले लाठीको पोइ, अहिले लाठीको पोइ भन्दा त।
छैन ब्रदर यार, चल्दैछ कि छैन? सायद चल्दै, एफएफ दाइलाई थाहा होला हौ, चलेको छैन होला, चल्ने होला चाहिँ होला।
रोशन दाई नमस्ते।
ओ नमस्कार भाइ, नमस्कार। ए लु भाइ, यसलाई ठोकौँ त, जैतुनको तेल लगाएर यसलाई हानौँ त। लु बिस्मिल्ला गरेर हानौँ।
म त यो त लाठीको पोइ पो रहेछ भनेको यार।
बिस्मिल्ला बिस्मिल्ला।
ठोको अब।
सुरुवात हाम्रो एएफएफबाट गरौँ त।
तेन्जिङ दाजु नमस्ते, नमस्ते। रोशन दाजु नमस्ते, एफएफ दाजु नमस्ते,
नमस्ते।
लु
एमजिसिस नमस्ते, 50 सेन्ट भाइ नमस्ते, खजुरवाली त खजुर खाँदैछु नमस्ते।
ल नमस्ते। नमस्ते भन्दा पनि भाइहरू अब यसको चाहिँ क्रियाकाज गरौँ त लु।
किराकाज के गर्ने, हिजो दुई शब्द के बोलेको थिएँ युट्युबमा हालिदिएको छन्। प्रदीप दाजु आउनुभएको थियो, यसो बोल्न भनेको झरी भ्याउनु छ, बर्बाद छ।
एउटा कुरो थाहा छ कि छैन? सानो चित्तले बोसो पाक्दैन भन्ने कुरो थाहा होला नि भाइहरूलाई होइन? सानो चित्त गर्नु हुँदैन।
कहिल्यै नबोल्ने मान्छे यहाँ सुन न रोशन, कहिल्यै नबोल्ने मान्छे माथि चढेर हिजो बोलेको बजियाले हालिदिइ पो आएको हिजो घरबाट फोन आयो, युट्युबमा के गरेको अरे,
त्यस्ता डराउने पनि मुटु पनि ढुकढुक कन्डो पनि चुमचुम गऱ्यो भने त कहाँबाट हुन्छ त? ड्यामकै ड्याम ठोक्ने, जे हुन्छ हुन्छ, कि वार कि पार।
बानी नपरेर हो क्या रोशन जस्तो आए त केही भन्दैन, बानी नपरेर हो।
बानी पार्नु पऱ्यो नि त, मैदानमा निस्किसकेपछि हार जित त भइहाल्छ नि, ठोक्नु त पऱ्यो नि त।
ओ एउटाले भन्थ्यो अरे पहिलोचोटि गर्दाखेरि गाह्रो हुन्छ भने पारा भयो र मलाई त हिजो त।
कहाँ गयो? ओ यो लुखुरी, यो भगवान, यो त मान्छे के भएको यो?
झन् यसकै लाइभमा हो कि हिजो यसकै लाइभमा गएको हो कि तेन्जिन दाजु त्यो सन भन्ने मान्छे होइन, यसलाई अनि बोला बहिनी बोला म छु तिम्रो सपोर्टमा भन्दै त्यो फोयानलाई फोयान त भन्छ त अरू के भन्छ भन्दै बेसमरी उचाल्ने, पहिलादेखिको कुरा निकाल्ने राधे त्यो हो कि यसलाई बेसमरी उ त्यो सिकाउने।
त्यो राधे त भाडाको टट्टु हो नि त, त्यो राधे भन्ने त।
त्यो भनेको पहिला राजगुरुङको चम्चा थियो, पछि राजगुरुङले अहिले यसलाई छोडिदिएको छ कि होइन भने राजगुरुङले म्यासेज गर्ने बित्तिकै यो यस्तो पुरा होइन अगाडि राखेर त मादर चोत पापासँग पङ्गा लिन्छस् भन्दै बोल्ने त्यो हो कि। त्यो भनेको भाडाको टट्टु, त्यसलाई कसैले गिफ्ट हान्छु बोल भन्ने बित्तिकै त्यो बोल्ने खालको मान्छे हो।
त्यो भाडाको टट्टु हो, त्यसलाई चिन्छु म। त्यो हिजोडा त्यो कस्तो क्लास नभएको मान्छे हो क्या त्यो। त्यो राधे भन्ने त महाकसम, त्यसको यदि परिवार छ भने त्यसले पनि थुक्छ त्यसलाई, त्यस्तो हिचडा हो त्यो। त्यो राधे मैले चिन्छु त्यो खाते साला।
यता सुन्नु तेन्जिन दा, यसले के पहिला यसको र मेरो कुरा भएको थियो। अनि अब यसको हुन त यो मान्छे उ त्यो रहेछ होइन, हुन त जात भएर जानु हुँदैन, त्यो त्यही खालको मान्छे रहेछ। अनि मैले यसलाई सोधेको के यसलाई मैले तेरो राधे राधे।
यो अब राधे कि यो?
अनि मैले त्यसलाई सोधेको तेरो घरमा कतिजना छ भनेर सोद्धाखेरि हामी 7जनाको दाजुभाइ भनेर भन्थ्यो।
ए त्यही त भनेको त मैले।
अनि कहाँ छ त तेरो दाजु बहिनी भन्ने बित्तिकै कोही दाई अमेरिका रे, कोही अस्ट्रेलियामा रे, बहिनी जापान रे है, उताको अर्को बहिनी कोरिया रे, ऊ चाहिँ मलेसिया रे। को कुरा त्यस्तो के सबै जापान र अमेरिका रे के। अनि तेरो तलब कति छ भन्दा होइन बेस्टु म त अब यहाँ धेरै भयो बसेको, तलब भनेको मेरो त्यो बेस्टु 35,000 मात्रै हुन्छ भनेर त्यो आफैले खुद बोलेको हो कि। अनि त्यो बोलिसकेपछि पछि मैले त साला मलेसियामा त्यस्तो मेरो अन्डरमा यतिजना काम गर्छु भन्छ, तलब चाहिँ तेरो त्यति हो भन्ने बित्तिकै यसले कहिलेदेखिको त्यो नेपालमा 2-3 महिना थुपारेर नेपालमा पैसा पठाएको रसी चाहिँ यसले देखाएको, हेर मेरो यति छ तलब भनेर साला। त्यो भनेको त्यो मान्छे हो कि सबै झुटो बोल्ने।
होइन, त्यो मलेसियामा कति हुन्छ के हुन्छ त अब हामीलाई पनि थाहा छ, त्यो छोडिदिउँ त्योतिर। तर त्यो त हिचडा हो, त्यो मान्छे हिचडा हो। यो प्याकुली, यो यसको नाम के पो हो, के पो हो यो, के रे यसको नाम? अञ्जना।
अञ्जना हो, अञ्जना। अँ।
यो के भएको के यो? ए भगवान्, आफ्नो आफ्नो घरमा पाकेको दाल भात खानु, बस्नु, काम गर्नु, आएर गीत गाउनु, सबैलाई मनोरञ्जन गर्नु, यसको दिमाग नभएको। कमसेकम यसको दिमाग भएको भए यो गीत गाउँदो रहेछ। म आएर राम्रोसँग कुरा गरेर सुरेशसँग जोइन भएर गऱ्यो भने त यसको त्यतिकै भ्युज आउँथ्यो नि। खातिनी दिमाग विपरीत बुद्धि, विनाशकारी विपरीत बुद्धि भन्छ नि, यसलाई भन्छ। भन्छ के भन्ने यस्तो।
अझ हामीले पो कन्टेन्ट नपाएको रे के। त्यो याङजी भन्ने आइमाईसँग केही कन्टेन्ट रहेन रहेछ, त्यही भएर म हेर्दै कोरियन जस्तो छु, म हेर्दै कति राम्रो छु, त्यही भएर मेरो फोटो राखेर भ्युज बढाउन आएको, किनकि म कोरियन जस्तो देख्छु नि त, एकदम राम्री छु, त्यही भएर चाहिँ भ्युज बढाउन मेरो फोटो राखेको रे के यसले।
छ्या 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 छ्या। राम्री त म त अनेस्टली भन्छु, मलाई त राम्री लाग्दैन। हुन त हामीभन्दा बच्चै हो। यस्तो त मलाई राम्री लाग्दैन। यो त यो कुपोषण लागेर एकदम त्यो हुन्छ नि, खाना नपाएको जस्तो यो होइन। आफ्नो काम गर्नु, आफ्नो उ गर्नु, किन त्यो दुनियाँलाई चाहिँ त्यो के अब यो र ऊ भनिराख्नु होइन। जसलाई त जे केही बारे थाहै छैन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।